साथीहरू, अगाडि गइरहेछ नि एउटा केटी कुर्तावाली, यो चाहिँ मेरो अर्को कान्छी बुढी, घरमा एउटा बुढी छ। अनि यो केटी चाहिँ आज झरनाबाट आउँदो रहेछ। अनि म चाहिँ पछ्याउँदै पछ्याउँदै तल बजारसम्म छोड्नु गएको। कसम भनेको यो भिडियो घरको बुढीले देख्यो भने त मार्छ होला यार। कस्तो राम्री छ यार घरको बुढी भन्दा यो बुढी त च्वाख लाग्यो हौ मलाई। ए लास्टमा म गर्ने डल्ली पो रहेछ। कस्तो भयो भन्दाखेरि नि यसो हेरेको उसले त घरमा कुन कपडा लगाएको थियो भन्ने कुरो थाहा भएन। अनि म चाहिँ सुतिबसेको थिएँ, ऊ अगाडि अगाडि घरबाट अनि निस्केर हिँड्यो, पछाडि पछाडिबाट पछ्याउँदै झरेको त राम्री राम्री देखियो। ओहो झर्नावाली केटी पो हो कि क्या हो, झर्नाबाट आएको नयाँ केटी भनेको त राम आफ्नै बुढी पो रहेछ। यतिको राम्री देखेर बनेर हिँडेको भए पो आफ्नो बुढी भन्नु मन लाग्छ हौ।
तिमीले त आफ्नो बुढीलाई होइन अगाडिलाई धेरै ध्यान दिने रहेछौ। ए तरिका
किन लगाएको यो चाहिँ?
के यति स्कर्ट लगाएर हिँड्नु?
त्यसरी लाउने हो? होइन, यो यसरी लाउने हो त।
यस्तै लामो छ नि त।
यो पनि मिलाउ न हौ, यो पनि त्यो पनि मिलाएर लाउन अझ राम्री देखिन्छ।
धेरै जिताइ त नगर है। आइ भुँडी दुख्यो भने।
हामी चाहिँ तल बजार जाँदै गरेको। अनि स्पेसली दिनेश दाईलाई धन्यवाद। हिजो अस्तिबाट यसरी भुइँबाट भिडियो खिच्थेँ उकालो, अब त म पनि माथि आकाशबाट ओह्रालो भिडियो खिच्ने भएको छु। यो चाहिँ सब दिनेश दाईले गर्दा भएको हो। धेरै धेरै खुसी लाग्छ।
तिम्रो लागि त उहाँ त भगवान् हो। बा आमाले दिनु नसक्ने वरदान दिनुभयो, बट आमा बाले त जन्म दिनुभयो,
अब कर्म गर्दै
गरी खाने कर्म दिनुभएको छ कसम भनेको दाइले त ठाउँ दिनुभएको छ।
अब कर्म गर्दै जाँदाखेरि फल पाइन्छ अरे, त्यस्तै हो हुनु चाहिँ।
तिमी चाहिँ फेरि यस्तो हुन्छ है, सुन, तिमी थोरै सेलिब्रेटी हो थाहा छ होइन?
अब कस्तो सेलिब्रेटी भन्नु मिल्दैन है,
होइन अलिअलि त बिग फ्यान भन्नु त हुन्छ नि त।
बिग फ्यान होइन म। भिडियोमा चाहिँ धेरै दुःख गरेको मान्छे, सङ्घर्ष गरेको, त्यस्तो चाहिँ हो कुरो।
तर कसरी सङ्घर्ष गऱ्यो भने माथि पुग्छ नि त। अनि उस्तै लेभलको हुनुपर्छ कि हिजो कुन लेभलमा थियो त सम्झिँदैन क्या।
अनि अब बजारमा गएर ड्रोन सट हान्ने, अब यो ड्रोन भनेको त्यस्तो रिस्कली पनि हुँदैन, रिमोटमै कन्ट्रोल हुन्छ,
आधी अनुहार मात्रै देखाइरहेको छु ल।
रिमोटमै कन्ट्रोल हुन्छ। अनि त्यति धेरै अब सिकिराख्नु पर्ने कुराहरू पनि हुँदैन। अब यस्तो रुखहरूदेखि जोगाउने हो, अनि अब सहर बजारमा तारहरू घरहरूदेखि जोगाउने हो। हाइटमा लाँदाखेरि रिस्क हुँदैन। एङ्गल हान्नु चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ अब मलाई। ठिक छ। अब
रक्सी गिलेनमा, रक्सी गिलेनमा, तिमीलाई उडाएर लान्छु सेतो प्लेनमा।
तिमी मेरो बुढी हुनुमा कतिको भाग्यमानी ठान्छौ हो?
चाहन्छु त यहाँ हाम्रो दुःख हामीसँगै छ। मलाई दुःख भयो म बिहे गरेर छोडेर जान्छु भन्दिनँ।
हेत्तेरिका, मेरो बुढी हुनुमा कतिको भाग्यमानी ठान्छौ?
प्राउड फिल त्यस्तो ठिकै लाग्छ।
ठिकै लाग्दैन भने चाहिँ म अर्को कान्छी ल्याउँदैछु।
जिन्दगीमा एकचोटि बिहे गर्नुपर्ने हो, तर मैले भनेको जस्तो मान्छे पाएँ त ठिकै लाग्छ, खुसी लाग्छ। दुःख सुख त कटौँला होइन, च्यातेको फाटेको लुगा लाएरै काटौँला, तर हरेक कुरामा यो नहुँदा त्यो हुँदा साथ दिन्छ नि त, खुसी लाग्छ।
पाएनौ भने ए लु भयो, चुप लाग। यो केटीले त नछोड्ने रहेछ मलाई, कहिले छोडेर जान्छ र अर्को केटीले ल्याउँ अर्को बुढीले पनि भनेको। यो केटीले त न
के भएछ तैँले? अझ यत्रो भन्छ त।
मलाई चाहिँ वाक्क लागेर छोडेर पो जान्छ होला भनेको त प्राउड टु फिल पो भन्छ त अझ मेरो बुढी हुनुमा।
ले न, ले न जामा तैँले ले न तैँले। तैँले पाउँछ भने म झन् किन पाउँदिनँ? तँभन्दा राम्रोसँग जान्थ्यौ के कुरा गरेको?
झन् अर्को बुढीले पनि कहिले खेदाउनु, खेदाइ पठाउनु र अर्को बुढी ल्याउनु भन्यो।
अरे धेरै नगरी पछाडि ढुङ्गा हाल्छु नि म।
यस्तो छ रिस, यस्तो रिस भएकोलाई चाहिँ कसले लान्छ हौ? मैले अर्को बुढी ल्याएँ भने
उसले त मुजीको झन् अर्को कस्तो आउँछ।
झटारोले हानेर मार्छ। यो केटीलाई चाहिँ बिहे नगर्नु है, यस्तो केटीहरू चाहिँ।
मुर्कायो।
सुनौँ न। अनि थाहा छ?
त भिडियो बनाउन नि उसले रातोवाली मेरी, सेक्सीवाली मेरी भन्दै त हिँडिरहेको छु।
अँ
म हिँडौँ त त्यसरी।
अनि नि यहाँ सुन न, आइया
चुप साला।
यहाँ सुन न, यहाँ सुन एउटा कुरो।
छोड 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 अगाडि
आए यो गोप्रो समाउनु बानीले त लास्टै दुख्दो रहेछ। यहाँ सुन एउटा सायरी हो। बुढा चाहिँ ए बुढी चाहिँ मोटो, बुढी चाहिँ बुढी चाहिँ मोटो, बुढा चाहिँ पातलो भनेको चाहिँ यही हो है।
हेर्नु
अँ बुढा चाहिँ लुते, बुढी चाहिँ मोटी भनेको चाहिँ हाम्रो जोडीलाई भन्छ।
के मैले खानु नदिएर हो, मैले खानु नदिएर हो।
तिमीले खानु नदिएर त भने अनि झटारोले हान्छौ।
दुनियाँ केटीहरू बाख्रीहरू चाटिन्छ होला अनि त्यसरी रोकिन्छ नि। घरमा चाकडी होइन, हप्तामा एकचोटि आउँछौ। अब के गर्छौ गर्छौ, तिमी फर्किनु निन्दा पनि गर्दैन।
तिमीले झटारो हानेर भएको नि यस्तो झटारो हान्छौ अनि त्यो पालुङ्गोको तरकारी खुवाउँछौ अनि त्यही भएर।
झट्टा त अहिले
हेलो दाइ,
हिँड्दैन पनि काटिदिन्छु।
बजार हिँडेको हौ?
क्यामेरा नतेर्साउन डर लाग्छ अझै।
हजुर किन किन हौ?
साह्रो डर लाग्छ।
हो र? हाम्रो जोडी कस्तो छ भन्नु त?
एकदम ठिक छ भाइ, एकदम एकदम। ल।
ओके, तिमी अबदेखि नि मलाई, तिमी अबदेखि मलाई मिठो मिठो खानु देऊ है।
के
यो तिमी मात्रै यसरी मोटेर हुँदैन।
उयो कतिले कोला खाउ न अहिले तिमी यत्रो हाँस्नुहुन्छ,
त्यो कोला त तिमीले चाहिँ खाने हो त्यो,
तिमी पो खाने
हामीले त ऊ अर्कै खाने हो, त्यो कोला खाँदिँदैन।
रोटी, खाने रोटी,
यहाँ सुन,
रोटी खाने रोटी
यहाँ सुन, धेरैले कुरा पनि राखिराख्नु भएको छ। कुन दिन तेरै बुढीको हातबाट मर्छस्, झटारो नहान अबदेखि। अनि त्यो पालुङ्गोको तरकारी नखुवाऊ, त्यो पेन्टी ब्राहरू धुनु नलगाऊ, बास त्यति भए अनि चाहिँ कान्छी ल्याइदिँदिनँ।
चाहिएन तेरो त्यस्तो लिन आऊ कान्छीले, म डराउँछु काम गर्नु यहाँ नपर्नु पो राख्छु। सुती सुती बस्छु। को आउनु कान्छी हुनु भने आइहाल है। त मस्किन आउँछ दाइ भन्दै, बेबदीले भने जस्तै दाइ दाइ भन्दै नमस्किनु आइज, तेरो र मेरो वार्ता हुन्छ, दाइसँग आइज अनि तेरो र मेरो वार्ता हुन्छ।
हँ?
दाइ दाइ भन्दै नमस्किनु मेरो बुढासँग ल।
आउनु पर्दैन, आउनु पर्दैन। ल बजार पुगेपछि अब भेटौँ ल।